अनि पछिबाट मैले पनि खाएको। अनि बेलुकै खाँदाखेरि नि कति धेरै क्या, कस्तो सहज भएको जस्तो आफूलाई होइन। अनि दिदीले पनि भन्दै हुन्थ्यो, मलाई त यो खाइयो पानी खान थालेपछि निन्द्रै लाग्दैन त, कस्तो मजाले निदाउन पनि थालेको छु भनेर पनि भन्दै हुनुहुन्थ्यो। अनि बुवाले नि हल्का केही कम भएको हो जस्तो मलाई फिल भइरहेछ पनि भन्दै हुनुहुन्थ्यो क्या। अनि बुवालाई चाहिँ मैले, बुवा तपाईँ बिहान पनि खाएर हेर्नु त एकचोटि, हामी पो लो भएको छौँ र नखाने, तपाईँ चाहिँ खाएर हेर्नु त भनेर अझ मैले भनिरहेको छु कि। त्यस्तो बिरामी हुनुभएको मान्छेहरूलाई सबैलाई मैले यही भनिरहेको हुन्छु। अनि उहाँहरूले पनि ट्राई गर्नुभयो अरे। अनि एक दुई दिन मतलब त्यो ट्राई गरेको उहाँहरूले कसरी खानुभएछ है, पुरा कब्जेट भएको मान्छेलाई भोलिपल्टदेखि त डाइरिया नै चलाइदिएछ कि, पेटै सफा भयो। अनि एक दुई दिन खाएपछि कन्ट्रोल भयो पनि भन्नुभयो उहाँहरूले। मेरो त केही छैन, म सुरुमा तपाईँसँगै बोलेको थिएँ, मतलब यसरी नै भिडियो हेरेर पनि होइन मैले खाएको त हेर्नु, तपाईँसँग हामी लगभग आधी घन्टा जस्तो लाइभमा बसेको थियौँ होला सुरुचोटि तपाईँलाई होइन, बस्न नि आएको थिएन। अनि नामहरू भनिदिइरहनु भएको थियो, मैले भनि पनि रहेको थिएँ, एकदम विश्वास के तपाईँको भिडियो हेरेर। अनि त्यस पछाडि बेलुका मैले कुरा गरेँ, त्यहाँदेखि त हाम्रो होल फ्यामिलीले अहिले पनि खानुहुन्छ। बेलुका बुवाकै ड्युटी भएको छ क्या त्यो पानी तताएर हामीलाई दिने। अनि यो चाहिँ एकदम राम्रो भएको छ, तपाईँले सिकाउनु भयो है। अनि के भन्नु अरू त, धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै अरू अरू पनि नयाँ नयाँ खोजमा लागिरहनु, ल्याइरहनु। सबैजनाले चाहिँ एकैचोटि विश्वास गर्न सक्दैनन् नि त, नसक्नेहरूले त खाइ नै राख्नुहुन्छ, जसले खानुहुन्छ उहाँहरूले चाहिँ पर्दैन नि जस्तो लाग्छ। किनभने हामीले चाहिँ त्यो ग्यास्ट्रिकको दबाई ट्याब्लेट मात्रै नभएर झोल शुद्ध पाउँछ नि, त्यो झोलदेखि लिएर कति थोक खान्थ्यौँ कि। अनि अहिले त्यो खान थालिकन चाहिँ हामीले ग्यास्ट्रिकको दबाई खाएको छैन, एज मैले नि खाएको छुइनँ कि। मेरो त ग्यास्ट्रिक बढेर यस्तो यस्तोसम्म सुन्नेको कि। अनि मैले त्यो बरु मैले खाइराख्ने दबाई चाहिँ खान छोडेर मैले तपाईँले भनेको दबाई खाएको कि, अनि त्यहाँदेखि त छैन अहिले। अनि त्यस पछाडि अनि बिस्तारै दिदीले पनि खान थाल्नुभयो। मैले अरू नै दबाई खाइरहेको थिएँ क्या, त्यो दबाई सक्छु अनि मात्रै खान्छु भनेर चाहिँ खाएको थिइनँ।